नमस्ते मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। हजुरहरू आज फर्स्टमै भोलेनाथको शिवलिङ्ग दर्शन गर्नुहोला। म पनि हजुरहरूलाई फर्स्टमै आज भोलेनाथको शिवलिङ्ग दर्शन गराउँदैछु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ हामी टोटली जङ्गलको टापुमा, एकदमै जङ्गलको बिचमा भएको शिवलिङ्ग दर्शन गर्न गइरहेको छौँ। एकदमै रमाइलो छ, यहाँको भ्यू ब्युटिफुल छ। सबैजना एकदमै जोस जाँगरका साथ भोलेनाथ शिवलिङ्गको दर्शन गर्दै हुनुहुन्छ। एकदमै रमाइलो ठाउँ छ। यो चाहिँ ठ्याक्कै कहाँनिरको ठाउँ हो हजुरहरूले भन्नुहोस् होला है त। आज चाहिँ म यो ठाउँको नाउँ भनिनँ, हजुरहरूले भन्नुहोस् होला। यो चाहिँ एकदमै जङ्गलको बिचमा एकदम ब्युटिफुल छ। यो प्राय बौद्ध एरियाको साथीहरूले, बौद्ध एरियाको सबैजनाले चिन्नुहुन्छ प्राय यो एरियाहरू। एकदमै रमाइलो छ, जङ्गलको बिचमा छ। यो अलिकति साँखु साइडमा पर्छ है, यो साँखु साइडमा पर्छ। साँखुको आसपास बस्ने मान्छेहरूले पनि चिन्नुहुन्छ, धेरै टाढाबाट घुम्न आउने मान्छेहरूले पनि चिन्नुहुन्छ। विशेष गरेर जङ्गल मन पराउने एकदमै प्रकृति प्रेमीले चाहिँ मन पराउनुहुन्छ, के अरे चिन्नुहुन्छ यो ठाउँलाई चाहिँ। म आज टोटली यो ठाउँको नाम भनिनँ, बट एकदमै रमाइलो छ। हजुरहरू पनि आउनुहोस् होला। म अहिले त्यो लास्टमा चाहिँ हजुरहरूले यो ठाउँ ठ्याक्कै कहाँ हो भनेर चिन्नुहुन्छ। म त्यहाँको थोरै हिन्ट्स चाहिँ हजुरहरूलाई दिन्छु। एकदमै राम्रो छ घुम्नको लागि। अलिकति बेसी ग्रुप फ्यामिली भएर आउनुहोस् होला। जङ्गलमा एकदमै रमाइलो छ जङ्गल सफारी गर्नको लागि। यो चाहिँ टोटली हिँड्न सक्ने मान्छेहरूको लागि मात्रै रमाइलो छ। एकदम कम्फर्टेबल सुजहरू लगाएर आउनु होला, कम्फर्टेबल ड्रेसहरू लगाएर आउनु होला। यहाँ चाहिँ हिँड्न एकदम मजा आउँछ। एकदमै राम्रो छ यहाँको भ्यू। म चाहिँ एकदम प्रकृति प्रेमी भएको भएर यस्तै जङ्गलहरू एकदमै मनपर्छ, त्यसैले चाहिँ हामी आज यहाँ आएका छौँ। हाम्रो दिदीहरू चाहिँ बडीगार्ड हो है, जता हिँड्दा पनि सँगै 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 अब नाच्नुहोस् भन्दैछु मैले, अब बिना म्युजिक नाच्नुहोस् है दिदी भन्दैछु। बट यता कता कता टाढा टाढा म्युजिकहरू आएको भएर मैले भोइसमा राख्न मिलेन, होइन भने त यस्तो मिठो मिठो गफहरू गर्दै आएको थियौँ हामीहरू। भन्दै हुनुहुन्थ्यो यता सानो जङ्गल छ, स्यालहरू यस्तो बाघहरू त आउँदैन होला, बट बाघहरू त आउँदैन होला, हात्तीहरू त आउँदैन होला, सानो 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 चराचुरुङ्गीहरू चाहिँ आउँछ होला भन्दै हुनुहुन्थ्यो। यो जङ्गल पनि घुम्न आउने साथीहरूले चाहिँ धेरै फोहोरहरू गरिसक्नु भएको रहेछ, प्लास्टिकहरू यताउता फ्यालेर। हामी आनन्दसँग घुम्दैछौँ। हल्का हल्का घाम लागिरहेको थियो, चिसो चिसो मौसम, अलिअलि घाम, तातो, एकदम वार्म फिल भइरहेको छ र घुम्न एकदम रमाइलो पनि भइरहेको छ। यतातिर विशेष गरी ड्राई पिकनिकहरू आउनुहुन्छ यो ठाउँमा, योभन्दा अलिकति तल ठाउँमा। तर यहाँ चाहिँ पिकनिकहरू पनि छ। अलिकति यतातिर गएको अलिक डेन्जर जोन रहेछ। हामी फर्क्यौँ हाँस्दै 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 बात गर्दै गर्दै। कहिलेकाहीँ चाहिँ हामी यसरी यसरी जङ्गलको बिच बिचमा घुम्न पनि एकदमै रमाइलो हुन्छ। फ्यामिलीसँग हाँस्दै हाँस्दै गफ गर्दै गर्दै बात गर्दै गर्दै दिदीहरूले हँसाउँदै हुनुहुन्छ, यता पछाडि पछाडि दाईहरू आउँदै हुनुहुन्छ, एकदमै रमाइलोसँग हँसाउँदै हुनुहुन्छ, बात गर्दै हुनुहुन्छ। एकदमै यहाँ त गर्मी महिनामा एकदमै धेरै गर्मी हुने बेलामा पनि यहाँ फ्यामिलीहरूसँग साथीभाइसँग ग्रुप मिलाएर यहाँ आउँदा चाहिँ एकदमै पिस, एकदमै आनन्द, एकदमै शीतल फिल हुन्छ यहाँ चाहिँ। म गर्मी महिनामा पनि आएको छु। मेरो यो चाहिँ सेकेन्ड थर्ड फोर होइन five six seven seven four four सेभेनचोटि आइसकेँ होला म त, 4 5 7 6 7 चोटि नै आइसकेँ होला। एकदम रमाइलो छ। हाम्रो यो बौद्धबाट नजिकै पनि, साँखुको नजिकै पनि एकदमै रमाइलो छ, एकदमै रमाइलो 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 छ। हामी मजासँग आएर रिसोर्टहरूमा मजाले खाना खाएर अनि त्यसपछि खाजाहरू खाएर अनि हामी यतातिर जङ्गल सफारी गर्न आउन सक्छौँ। एकदमै रमाइलो छ यहाँ है, यहाँ एकदमै रमाइलो छ। घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै एकदमै रमाइलो क्या। हेरौँ न कति घुमौँ जस्तो, भित्र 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 जङ्गल जङ्गल जाउँ जाउँ जस्तो लागिरहेको थियो, अझै भित्र भित्र जङ्गल जङ्गल घुमाउँ जस्तो लागिरहेको थियो। बट हाम्रो यहाँ दिदीहरू चाहिँ हिँड्न सक्नु भएन, त्यसैले चाहिँ हामी पुरै परको जङ्गलसम्म जाउँ भनेको चाहिँ जान अलिकति पाएन। त्यसैले चाहिँ अलिकति वरैबाट फर्किँदैछौँ हामी। धेरै टाढासम्म चाहिँ जान सकेनौँ, हाम्रो दिदीहरू सक्नु भएन। कतिसम्म सक्छु म त्यतिसम्म गएर हामी फर्किन्छौँ। हाम्रो दिदीहरू चाहिँ हे पुनम बहिनी जाउँ है, सकेनौँ जङ्गल घुम्न भन्नुभयो। अनि त्यसपछि चाहिँ हामी अब थोरै अलिअलि फोटोहरू क्लिक गरेर फर्किने भन्नेतिर लाग्यौँ। अब हामी यहाँ फोटो खिच्ने भन्दैछौँ। फोटो खिच्ने भनेपछि यहाँ हाम्रो दिदीहरू रेडी हुँदै हुनुहुन्छ। अब यो ठाउँ देखेपछि चाहिँ पक्कै पनि कति मेरो युट्युब फ्यामिलीहरूले पनि चिनिसक्नुभयो होला यो ठाउँ कहाँ हो भनेर। आज मैले नाम नभनिकन हजुरहरूले चिन्नुहोस् है भनेर यो ठाउँ छोडिदिइरहेको छु। यहाँ चाहिँ विशेष गरी पिकनिकहरू बेसी आउनुहुन्छ। यता जोरपाटी बौद्ध एरियामा चाहिँ धेरै स्कुलहरू भएको भएर स्कुलको साथी, स्कुलको धेरै बच्चाहरू पनि यता पिकनिकहरू लिएर आउनुहुन्छ र ग्रुप फ्यामिलीहरू पनि एकदमै आउनुहुन्छ अनि संस्थाको साथीहरू पनि आउनुहुन्छ। हामी आज यहाँ संस्था वाइज आएको थियौँ तर धेरै रमाइलो गर्न पायौँ, धेरै इन्जोय गर्न पायौँ, रमाइलो पनि लाग्यो। हाम्रो एउटा संस्था छ, त्यो संस्थाबाट हामी आएका थियौँ। एकदमै रमाइलो लाग्यो यहाँ घुम्नको लागि। हेर्दै राख्नुहोला, हजुरहरूले धेरै माया दिनुभएको छ, यस्तै माया दिइराख्नु होला भन्दै आजको भिडियो एकदमै सर्ट एन्ड स्विट थियो। आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। यति धेरै माया साथको लागि thank you हजुरहरूलाई। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई क्लिक सब्सक्राइब गरेर नोटी अल गरेर छोडिदिनुहोस् होला, बेल आइकन बजाउनुहोस् होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जस्तो भिडियो थियो कट नगरिकन त्यस्तै राखेँ। Thank you.